टाढा पनि होइन नि।
टाढो होइन, 1.5 घन्टाको बाटो,
तपाईँहरूको त एकै घन्टा होला त्यहाँबाट।
आनन्द बिहान आयो, खाना केही
घन्टा लागेन
1.5 घन्टा
पकायो होइन
घरबाट त 1.25 घन्टा।
9 मिनट कि 10 मिनट।
मामा?
यो चढ्न निकै गाह्रो छ नि क्या।
छोराछोरीको समर भ्याकेसनको यो चाहिँ थर्ड विक हो। थर्ड विकमा चाहिँ हामी यता रसियन रिभर भन्ने ठाउँमा स्विमिङको लागि केटाकेटीलाई लिएर आएका छौँ। यो चाहिँ नयाँ ठाउँ हो। नयाँ ठाउँमा अब पहिला ठाउँ हेर्नु पऱ्यो भनेर चाहिँ हिँड्न लागेको। केटीलाई भन्दिनँ छोरी, यो स्विमिङ गर्ने हो, गर्ने हो है। यसमा
ल
यहाँ हावा भर्ने काम यसले चाहिँ एकदमै राम्रो काम गर्दो रहेछ।
जम्पर
जम्पर।
जम्पर हो।
हामी आज कहाँ आएको रे? स्विमिङ कुन ठाउँमा?
Russian River.
Russian river. Russian रिभरमा पौडी खेल्न आएको।
हाम्रो आर्यना यहाँ हेर्नु बाबा।
ल आर्यनालाई फन भएको छ? आर्यनालाई फन भएको छ?
फन भएको छ अरे बाबाले। खै त भएको छ भनेर।
यसरी पौडी खेल्ने हो नि त यी। हामी चाहिँ फ्लोटिङ ट्युबमा ग्रुप यो राइड गर्नको लागि हामी यहाँ डोरीले बाँधेर सँगै जानु भनेर तयारी गर्दैछौँ।
यहाँ बाँधौँ क्या है?
एकदमै दामी खोला रसियन रिभर। यदि तपाईँहरू पनि बे एरियामा बस्नुहुन्छ अनि स्विमिङ गर्न इच्छा छ भने रसियन रिभरमा आउनुहोस्, एकदमै दामी ठाउँ छ।
एड्रेस नि भनिदिनु।
यो मदर्स बिच भन्छ क्या अरे यसलाई।
सान्ता रोजा।
सान्ता रोजा। सान फ्रान्सिस्कोबाट लगभग कति 1 घन्टा 1.5 घन्टा, 1.5 घन्टा
2 घन्टा, 1.5 घन्टा।
ठुलो पार्टीहरूलाई पुगेन नि त।
ड्राइभमा
होइन ठिक छ ल, मलाई नभए हुन्छ।
एउटा उ त्यो त्यसमा पनि झुन्डेर जानु मिल्छ।
एउटा।
मैले पनि डोर राखेको थियो त।
त्यही डोरी लिएर आएको थियो त मैले, त्यही डोरी हो। अहिले यहाँ पौडी खेल्दा उडाएछ कि के हो जस्तो लाग्यो।
चप्पल चाहिँ त्यहीँ हो।
चप्पल यहीँ राख। रमाइलो भइरहेको छ नि आज।
एकदम एकदम गुड। ल अब रेडी हो, छोडौँ भयो।
तपाईँलाई पल्टिनु मिल्दैन होला।
तपाईँले सघाउनु हो भने चाहिँ पल्टिनु पल्टी।
हुँदैन, नसक्ने रहेछ मैले।
रनिसलाई तिमी ब्यालेन्स मिलाउनु पर्छ है, उता ठुलोमा समात,
खै त हाम्रो भाइ खै त? ए
ल ल ल
एउटा चाहिँ ठुलोमा समात हो, एउटा तिम्रो एउटा त्यसमा ब्यालेन्स।
ल ल, उता उता जानुपर्छ, त्यहाँ झाङ छ, झाङ कोरिन्छ।
ल ल
ल यता यता आउनु।
बाबा चाहिँ अलि यता आयो।
या ल गुड।
ल है, हाम्रो रसियन रिभरको राइड चाहिँ सुरु भयो।
किन यसमा ब्यालेन्स मिल्दैन क्या, ब्यालेन्स मेरो ब्यालेन्स यति धेरै भएपछि चाहिँ ब्यालेन्स मिल्दो रहेछ, एक्लै त्यो सानोमा ब्यालेन्स मिल्दो रहेछ।
होइन, यस्तो धेरै भएपछि त अहिले त अब सजिलो भयो नि त। राशि तपाईँ छुट्टै हिँड्नुभएको?
मलाई डोरी पुगेन नि।
यो त जता जान्छ जान्छ नि, अब हामीले केही गर्न मिल्दैन, अलिअलि गर्नु त मिल्दो रहेछ,
जान्छ क्या त्यो त घुम्दो रहेछ।
अलिअलि तान्न मिल्दो रहेछ।
म अलि पछाडि चाहिँ अगाडि आइसकेँ।
अलि ब्यालेन्स चाहिँ गर्नुपर्छ। खुट्टाले गर्नु मिल्छ, यसरी चलाउनु चाहिँ मिल्छ है।
गहिरो होला है यहाँ त, थाप्दै गहिरो होला यहाँ त, भयङ्करै होला रे, किन पानी सबै काटिदिएको छ।
ए यता त निकै गहिरो रहेछ नि त।
यहाँ गहिरो छ नि,
यो गहिरो छ,
छ गहिरो छ अरे ऊ त्यहाँ छैन क्या,
गहिरो छैन? ए
बगेको ठाउँ मात्रै रहेछ।
खास गएर चाहिँ तलै हो के।
के तलै हो कि अघि ठाउँ हो क्या गहिरो?
त्यहाँनिर चाहिँ गहिरै होला है त।
त्यो पुलको छेउतिर रहेछ क्या गहिरो चाहिँ खास गरी।
नत्र अहिले अन्त यहाँ यता छैन।
ल यो पनि मजा रहेछ।
ल सर पानीमा।
यो चाहिँ माथि स्टेला बिच छ अरे होइन, स्टेला बिचबाट तल सनसेट बिचसम्म जाने रे।
अँ
सनसेट बिच भनेको यहाँबाट लगभग 1 माइल रे
ए
अँ
त्यो रे। अनि मान्छे लिन जाने रे तल। एउटा ग्याङलाई सोधेको थिएँ मैले,
ए
यो आउनुपर्ने ठाउँ रहेछ स्विमिङ खेल्नको लागि।
अँ फेरि एकचोटि आइपुग्यो नि समरमा। त्यहाँ आउनलाई त टाढा टाढा पनि छैन।
यो चाहिँ जहिले टाढा छैन, फुर्सद भयो भने निस्किहाल्दा हुन्छ।
अँ अँ
एक दिनभरि मजाले आयो, आजको जस्तै गरेर रमाइलो गर्यो, पौडी
योहरू चाहिँ बरु एउटा दुइटा अझै एक्स्ट्रा
ठिक छ।
खेल्यो।
$10 पाउँछ फेरि टार्गेटमा,
हो, मैले त्यही त बिगो फाइभबाट लिएको यो होइन,
बिगो 5 पनि छ।
पौडी खेल्न सिक्नु पऱ्यो नि त केटा, यस्तो खोलामा आएको बेलामा।
त्यस्तै चाहिने रहेछ मजाले।
आवश्यक छ भन्छ।
त्यो अब ठुलोलाई होइन केटाकेटीलाई होला भनेर लिएको होइन।
त्यस्तो हो भने सेफ हो क्या त्यो।
अँ सेफ। अँ त्यो
यो यसरी नै सानाहरूलाई पनि लिएर आउँदा ठिक हुँदो रहेछ। लेडिज पार्टीहरूलाई लिएर आउनु पर्यो अब,
यो पुगेन के?
होइन? अब हामी सबै नआउने, एक दुईजना जेन्ट्स पार्टी आउने,
ठुल्ठुलो किन्नुपर्छ क्या यो, सानो सानो किन्नु।
अनि लेडिज पार्टीहरू सबैलाई बोकाएर।
यो जस्तो चाहिँ ठिक रहेछ सर, तपाईँको जस्तो।
यो ठिक रहेछ स्विमिङको लागि चाहिँ, यो ठिक।
यो एकदम ठिक रहेछ कि।
यो चाहिँ फेरि अब केटाकेटीलाई भनेर किने, आफूलाई किने होइन। के थाहा यहाँ ठुलैले खेल्न मिल्ने रहेछ भने थाहा, यो त थाहा भयो त सबै ठुलो किन्थे नि।
त्यही त हो नि।
ल को को बस्ने हो, बस्नुहोस् बस्नुहोस्।
ल है, we have big one.
बस्नै गाह्रो छ। त्यो चाहिँ सृजनालाई दियो
You want this one, right?
ल एलेक्स त्यसमा बस ल।
Anyone is good.
Alex त्यसमा बस। सक्छ।
उचालेर राखिदिनु न।
ल
ल ओ ल सक्यो।
हामी यतिकै।
अब नेक्स्ट राउन्डमा तिमीलाई स्विमिङ गर्दै गरेर जाने।
ल है, ल है, ल है।
ल है काभ्रेली सम्झेहरूको यहाँ रसियन रिभरमा फ्लोटिङ
क्या गजब भयो। भइरहेछ। घाम लागेको कस्तो मजाको, हामीलाई त घाम चाहिने।
राजेशजी चाहिँ के हो रे यसको?
म त अब यसो गार्ड, गार्ड हो,
लाइफ गार्ड।
लाइफ गार्डै हो।
अलि भित्रतिर पुगेपछि दाइ खुट्टा छोड्दै हुन्छ डोरी समातेर। तपाईँ त एकदम मिडियममै हुनुहुन्छ।
ल है सर र रसियन रिभरमा
अनि स्वराज यहाँ बस्यो।
स्विमिङ कस्तो भइरहेछ?
We are enjoying so much in Russian River.
No, I have to balance it, guys. मैले ब्यालेन्स नगरेर त म त गइहाल्छु नि यहाँ। बाबाको ब्यालेन्स गर्नुपर्छ।
खै दुइटा खै।
Yeah, that's why I'm holding here, okay?
रसी मात्र समाते हुन्छ।
अँ रसी मात्र समाते हुन्छ।
के भयो तपाईँलाई ब्यालेन्स भइरहेको छैन?
ठिक छ।
ठिक छ, यहाँ त बगाउने रहेछ क्या।
लालजी त्यो अलि भित्तामा काँडा रहेछ है, याद गर्नु। ल, मैले तानेछु ल, जानु।
अँ तान्नु तान्नु तान्नु।
त्यहाँ त घाइते हुन सक्छ।
ए ल ल आउनु त। ओ ल सबैजना जोइन भयो हाम्रो आजको कति हामी 5वटा फ्यामिलीको। मनिष भन नि त, के भन केटा?
चिसो भयो, जाडो भयो होइन? मलाई चाहिँ टोपी लगाएर मजा भयो, टोपी लगाऊ भनेको थिएँ।
होइन है, पानी छाप्दा ठिक भयो नि हामीलाई त।
ओहो ठिक भयो नि है बाबु, ह्याप्पी भयो, रमाइलो भयो।
अलिअलि
बल्ल मजा आयो।
ल मजा आयो क्या, अहिले चाहिँ दामी भयो क्या।
गएर छ, गएर तपाईँ जानु, छेउमा जानु।
यहाँ उसमा छोयो।
नभेटेसम्मै छ है आनन्द तल।
होइन यता गहिरो छ भने म अघि बल्ल बल्ल निस्केर आएको।
मेरो खुट्टा त तलैसम्म फ्लोटै भएर
छ नि, हामीले कहाँ छोएको छ त यहाँ?
मैले पनि छोएको छैन।
प्लट हो नि त।
गहिरो छ नि त, यता हिता साइडपट्टि गहिरो रहेछ। एलेक्स के छ त केटा? स्विमिङ कस्तो भयो? फन। हाम्रो बाबुले कस्तो भयो त बाबु?
ठिकै छ।
ठिकै छ, रमाइलो भइरहेछ।
मलाई त मेरो त अलिअलि आउँछ दाइ।
आउँछ उसलाई, त्यो रोसी खोलामा खेल्ने बानी छ त्यसलाई।
उत्रिन सकेको है।
ए लासेरको भन्दा यो दामी लाग्यो क्या।
ठुलो एरिया यो।
त्यो पुलभन्दा तल त नजाने है, के छ त्यहाँ?
झाङमुनिबाट मिल्दैन त, छैन नि, गहिरो छ कि।
यहाँ त खुट्टै।
अब हामी छेउछेउ तान्नु चाहिँ पर्छ है। सबैजनाले यस्तो यस्तो हानौ त उतापट्टि भित्तापट्टि।
यसरी हाने।
भित्तातिर जानु, हातले गरे पनि हुन्छ हो।
होइन, त्यसरी ब्यालेन्स हुन्न।
पख न, यो हामी छेउमा जानु पर्यो।
दाइले गर्नुपर्छ होला, दाइले।
मलाई उल्टै तान्छ नि यो हातले त, हातले नखाएसम्म हुन्न।
ल अब त आउँछ ल।
छेउमा जाने प्रयास हुँदैछ।
अब त आउँछ।
ए फुस्के मेरो पौडी खेल्ने यसरी रेस्ट गर्नु पर्ला अब। ओहो।
एकदम मिलाएर बस्नुपर्छ, बस्नु।
राजेश सर, यो समाउनु त मलाई।
त्यहाँ तपाईँलाई कहाँ हुन्छ त्यो?
ल
खानुहुन्थ्यो होला, अब छैन, सकियो खै। यतिले आधा ल्याउनु ल्याएको त होइन, गाडीमै रहेछ।
स्विमिङ गरेर घाम तापेको, एकछिन रेस्ट गरेको।
रेस्ट गर्दै बसेको।
स्विमिङ गरेर थाकेर अलिअलि चिसो भएर
फेरि जाने, पानी पनि चिसो छ नि त।
तर धेरै रमाइलो चाहिँ धेरै रमाइलो लाग्यो मलाई।
लामो समय बिताउनलाई आनन्दले होइन।
ठिकै बेला आयो अझ अगाडि।
अझ मामाहरू एक घन्टा ढिलो।
होइन, ऊ त्यहाँ माथि त्यो ऊ बाटो हेर्दाखेरि त यहाँ के बिच छ होला जस्तो लागिरहेको थियो क्या होइन। अनि त्यही भएर हामी दुईजना चाहिँ पहिला हेर्न तल आयो कि, फोटोतिर त देखाएको थियो, अब हो कि होइन भन्ने जस्तो लागेर तल आउनु त मान्छेहरू
पार्किङ चाहिँ गाह्रो हुन्छ। अलि बढी भिड हुने ठाउँमा त यो बेला त के आउन सकेला र यहाँ?
त्यही त।
भिड त यही भिडकै भिड हुने भनेको यही त होला।
त्यति होला, यहाँबाट बढी हुँदैन
सुविधा छ बच्चाहरूको लागि।
स्याटरडे सन्डे
बच्चाहरू त्यहाँ त्यस्तो फन गरिरहेका छन्, उता नानीहरूलाई पनि देखाइदियो।
स्विमिङ पुल बनाएको।
स्विमिङ पुल बनाएको। अरियाना कता छ? अरियाना कता छ? What are you doing? के गरेको हो तिमीले स्विमिङ पुल बनाएको?
We also have a GoPro.
Yeah. ए ल।
What are you doing, bro?
What are you doing?
What are you doing?
Swimming pool बनाएको हो? ओहो ल ल, रमाइलो भयो अरियाना? ल सारा सारिकाले कस्तो भयो नि? यता हेर्नु त ल, कस्तो भयो?
ठिक छ।
रमाइलो भयो? हेलो गर्नु नि त अनि। सधैँ आउँदो पनि हुने रहेछ, किनभने टाढा होइन, 1.5 घन्टाको बाटो।
टाढा पनि होइन। तपाईँलाई त एकै घन्टा होला त्यहाँ।
1 घन्टा 9 मिनट कि 10 मिनट
चक्कु ल्याउनु भएको त?
छ।
मैले त हालेको बिर्सेछु।
हाम्रो महिला टोलीहरू खोलामा नाच्दै गाउँदै पौडी खेल्दै रमाइलो गरिराख्नु भएको छ। हाम्रो यात्रा अझै जारी छ हो।
सिर्जना, कस्तो भइरहेछ?
ठिक भइरहेछ, तर बच्चाहरू त्यहाँ छोडेर आएको झन् राइस दाइले पुरा आइसक्रिम किनेर
क्या मजा यार।
त्यो के सानो बच्चाहरू भयो नि त, कति बेला कस्तो अगाडि गइदियो भने भन्ने हुन्छ कि।
अरूले अघि एउटै बस्यो, मामु don't worry, I can take care of you. मलाई उसले बचाउँछ अरे, मसँग लाइफ ज्याकेट छ अरे। अनि कस्तो आनन्द भयो भन्छ।
घाम ताप्दै खोलामा यसरी फ्लोटिङ हुँदै गर्दाखेरि कस्तो आनन्द आयो त। के छ त भाइ, आज के भन्न लाग्नु भएको ल भन्नुहोस्।
यो रसियन रिभरमा स्विमिङ गर्न सबैजना आउनुहोस्। सान फ्रान्सिस्कोबाट 1 आवरको ड्राइभिङमा
यस्तो आनन्दले फ्यामिली,
यस्तो आनन्दै
ट्युब र डोरीको कुरा चाहिँ
ट्युब र डोरी यसरी डोरीले बाँधै हुने रहेछ।
ट्युब अलि राम्रो
ट्युब चाहिँ त अलिकति ठुलो खाले ल्याउनु भयो भने एकदमै राम्रो हुन्छ। अनि डोरी चाहिन्छ, डोरीले बाँधेर यसरी हामीले जस्तै गरेर, यो चाहिँ हाम्रो होममेड नेपाली आइडिया हो के, जुगाड गरेको,
जुगाड भन्छ यसलाई,
जुगाड गरेर डोरी टन्नै ल्याउनु, मजाले एकअर्कामा बाँध्ने, कोही कहीँ छुट्दैन।
केही खाएर चिसो चिसो खाएर इन्जोय गर्दा नि हुन्छ यहाँ।
त्यही त मान्छे त्यहाँ अघि खाएर पार्टी नै गरिरहेछन् नि, ड्रिङ्कै गरिरहेछन्।
पानी छ्यापेर रमाइलो गरिरहेछ नि हाम्रो। ओहो यो हो त, यो हो नि त रमाइलो भनेको। ल है, यो हो रमाइलो भनेको। ल रोडी सेन्टरमा पर्यो।
हामी चाहिँ इन्जोय गर्दैछौँ रसियन रिभरमा।
दिदी अस्ति मैले रसियन भनेको काम लागेको छ त, रसियन यस्तो ठिक रहेछ नि त।
ए दुईतिरबाट Do you wanna say anything, Swaraj?
I'm so cold.
So cold. भाइ साहब हजुरलाई के भन्नु छ? हजुरको त आज जोगेको रेस्क्युरको
एकदम इन्जोय। म त रसियन लाइफ
ए रेस्क्युर यता अर्को भाइ छन् हो।
हामी चाहिँ
यता एलेक्स यतापट्टि छ, भाइ यतापट्टि हुनुहुन्छ।
हामीले चाहिँ आज एकदमै रमाइलो भयो हामीलाई। के भन्छ यो रसियन रिभरमा केटाकेटीलाई रमाइलो गर्ने भनेर आएको, अब हामी ठुलोले केटाकेटीले भन्दा धेरै रमाइलो गऱ्यौँ, फन गऱ्यौँ, एकदमै।
एलेक्स तिमीलाई कस्तो लागिरहेछ? फन। बहिनी कस्तो भइरहेछ?
एकदम आनन्द भइरहेछ दिदी,
भइरहेछ,
आनन्द भइरहेछ आज रसियन रिभरमा।
चुरोट खाएर कस्तो
के अरे बगेको खोलामा हामी स्विमिङ गर्दै क्लिन यस्तोमा पो स्विमिङ गर्नुपर्ने रहेछ त आनन्द।
पानी हालेर जाडो भइहाल्यो।
जाडो कि फन धेरै भएको छ? जाडो धेरै भएको छ कि फन धेरै भएको छ?
फन धेरै धेरै फन।
आफै देखिन्छ नि, आफै देखिन्छ रमाइलो यस्तै। वा
घुमेको कि के हो? हामी तल गएको कि घुमेको?
रिभरमा फ्लोट हुँदैछौँ हामी। हाम्रो एउटा टिम नै छ सबैजनाको एकै ठाउँमा डोरीले बाँधेर एकअर्कामा, अनि डिस्कनेक्ट नहुने गरी। यता अमृत भाइलाई कस्तो लागिरहेछ?
रमाइलो भयो जिन्दगी।
रमाइलो चाहिँ बहिनी मिस गर्नु भएको र सुन्ता आउनु भएन?
अलिअलि त मिस गरेको नि।
सधैँ बोकेर हिँड्ने बानी लाग्यो, आज एक्लै हिँडेको।
रमेश बुढा नहुँदाखेरि मिस हुन्छ।
रमाइलो भयो भनेको।
रमेशजी चाहिँ
एरन रोनल छोराहरू र सुन्ता बहिनी मिस भयो।
रमेशजी भयो भए अझ बढी
रमाइलो
बढी हल्ला हुन्थ्यो।
हल्ला हुन्थ्यो होइन।
त्यही त घुमिरहेको छ त्यतिकै। के गरेर त
फन गरे, फन फन घुमे त्यही त।
के त फन मात्रै होइन, यो फन फन हो।
हामी त आज भोलि गर्मीमा त अमिलो आँपहरू खाने, खेतमा घाँस काट्ने अनि पौडी खेल्ने दिनभर। भोलि बिहान फेरि उठ्नै सक्दैन थियो।
स्विमिङको रमाइलो भनेको चाहिँ यस्तो हो कि आज चाहिँ एकदमै होल डे हामी स्विमिङ गरेर फन गऱ्यौँ। हामी के गर्ने, तलै जाने हो कि?
तल गाह्रो हुन्छ कि ल यहीँ झर्ने हामी।
यो नै हिँड्दो रहेछ, यो नै हिँड्ने रहेछ।
हिँड्दैन, यो यति हो।
महिला टोलीलाई यतै छोडेर हामी चाहिँ तलतिरै लाग्यौँ।
जान्छ कि खेल्न? तल जाने कि माथि जाने?
जाने।
खै जाने जाने भनेर त पठायो नि।
एलिस पखा।
नजाने भनेर कसले पठायो? जाने भने हिँड्नु। अनि तिमीहरूले जाने भनेर त्यसोमा ल्याइदियो भने जाने भने आऊ।
बस ल। सक्छ त?
हराउँदैन तपाईँहरू, सिधै माथि जानु।
सिधै माथि पुगिन्छ।
Come on, come on, come on. Yes. I'm holding you, yeah.
भुइँ भेटेको छ? छैन नि, गहिरो छ होला।
अब खाना खानुपर्छ सर।
होइन, खाना खाने।
भोक लाग्यो है, पानीमा खेल्दा खेल्दै।
भोक लाग्यो।
तर एक घन्टा यसरी आनन्दले। यहाँ यो पनि छ, यो बोरै यसको युटिलाइजै भएन होल्डरको छैन। ल भिडियो खिच्नु बुढा यता अलि हाम फालिसक्यो।
ल है, यसरी हाम फाल्दो रहेछ। ल ओ हामी अब किनारा जान खोजेको। यताबाट चाहिँ बाहिर निस्किन सक्छ कि सक्दैन भन्ने कुरा हो। सक्छ होला कि? गहिरो छ,
बाहिर निस्किन
गहिरो छ।
डकै जस्तो छ हेर्नु, काठ गाडेर राखेको।
हजुर।
विचार गरेर निस्किनुपर्छ।
गहिरो छ।
गहिरो छ। यहाँबाट खिच्नु, ऊ त्यो
अब चाहिँ
आयो।
No, you're not.
अब यहाँबाट बाहिर निस्केर हिँडेर जाने हो। यो हाम्रो भाइले एकदमै
छेउमा तान्नलाई एकदमै दुःख गर्नुभयो, भाइलाई चाहिँ धन्यवाद है।
ओ ल बल्ल आयो है, ल आयो है, आयो।
स्लोली है केटा।
अघि त खोलामा बग्दै बग्दै रमाइलोसँग गइयो, अब चाहिँ यसरी बोकेर जानु पर्यो माथिसम्म जानलाई चाहिँ। काँडा रहेछ हो, काँडा रहेछ, घारी रहेछ, घारी रहेछ है केटाहरू, अलिकति जतन गरेर लिएर आउनु। जङ्गलको बाटो पनि त हिँड्यो नि त बिचमा आउँदाखेरि, खोलामा आउँदा। यतैबाट जाने हो त, यताबाट त हिँड्दै जानु मिल्छ होला। ए उहाँबाट फेरि माथि जानु पऱ्यो नि त। हामी फर्किँदै गरेको हो नि त।
आऊ केटा हो, आऊ।
तल गइयो होइन फ्लोटिङमा, अनि सरमा माथि फर्किँदैछ। रमाइलो भइरहेको छ हिँड्दाखेरि, फन, घाम लागिरहेको छ, पानीमा चिसो भएछ, पानीभन्दा माथि तातो भएछ।
घाम लागिरहेछ, स्विमिङ छेउमा निक्लेर हिँड्दै जाउँ, हिँड्दै।
दामी छ। के छ त? खाइसक्यो?
दामी छ।
हो? ए ल ठिक छ। हामी चाहिँ खाना खाँदैछौँ, खाना खान लागेको।
यत्रो मिठो है खाना।
पौडी खेलेर भोक लाग्यो।
एकदम मिठो खाना, पुलाउ, मासु, चिकन चिल्ली।
मिठो छ है, सबैले पकाएको मिठो
पौडी खेलेर भोक लाग्यो, खाना पनि टन्न लिएँ मैले।
खाना यसरी बनाएर लिएर आएको थियौँ घरबाटै।
घरबाटै।
खाना मिठो छ है म्याडमहरू। तिमीहरूलाई खेलेको पुगेन, अझै खेलिरहेको हो? घाम गयो, अब त घर जाने हो नि त अनि। अरे न घाम गयो त अनि। तिमीहरू दुईजना चाहिँ बेस्टी हो, बेस्टी। ल यता बेस्टी हो। ओहो खोइ त अनि।
यो चढ्न निकै गाह्रो छ नि क्या। ल है, ल है, ल। त्यसमा अट्दैन भाइ।
त्यो सानो भयो, सानो भयो त्यो।
भाइ, त्यसमा हुँदैन।
ब्यालेन्स नमिलेको
निकै सानो भयो नि।
टेका गएर छैन।
त्यो
होइन, फ्लोट भइरह।
बन्द गरौ।
बन्द। त्यो फुत्किन्छ क्या। अनि यो स्ट्रिङले हो।
यो डोरीले फुत्किया रहेछ कि?
उतापट्टि बाँध्नु पर्ने रहेछ।
अँ।
बाबा।
ए
डोरी फुस्के थाहा नपाएको रहेछ, डोरी फुस्के थाहै नपाएको अरे। डोरी छ भन्छन् फेरि हाम्रो यता त।
मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अब घर फर्किन लागेको, दिनभरि बिचतिर रमाइलो गरियो। केटाकेटीको समर भ्याकेसनको थर्ड विक पनि रमाइलो नै भयो। केटाकेटी अझै पानी छोडेर आउन मानिरहेको थिएन, अब रात पर्न लागिसक्यो, घाम अस्ताइसक्यो।